जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौं र यहाँहरूलाई जानकारी पनि छ कि यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि म एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रिय दर्शकहरू, यहाँहरूलाई जानकारी छ कि नेपाल आदिवासी जनजाति महासंघको नौं राष्ट्रिय महाधिवेशनको उद्घाटन आज चितवनमा सम्पन्न भइसकेको छ। यसअघि विक्रम सम्वत 2070 वैशाख 29 देखि 31 गतेसम्म चितवनमै आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो र आज नौ राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह भव्यताका साथ सम्पन्न भएको छ। आइतबारदेखि यसको बन्द सत्र सुरु हुँदैछ चितवनमै। यही सन्दर्भमा 2070 सालदेखि 2073 सालसम्मको यो 3 वर्षीय अवधिभित्र भए गरेका उपलब्धि यावत विषयहरूकोमा केन्द्रित रहेर हामी आज समीक्षात्मक ढङ्गले यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गर्दैछौँ। यसका लागि बन्द सत्रको अध्यक्ष मण्डलले विघटन नगरिसकेको भएको हुनाले अहिलेसम्म म अध्यक्ष भन्न चाहन्छु, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष र उहाँ सभासद पनि हुनुहुन्छ, सांसद भनौँ, सांसद नगेन्द्र कुमार कुमालसँग छु। आज हामी उहाँसँग समीक्षात्मक बसाइमा रहनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
3 वर्ष तपाईँको कार्यकाल पुरा भयो, हैन? अब आज हामी दर्शकहरूलाई मैले भनिसकेको छु, हाम्रो बसाइ समीक्षात्मक खालको हुनेछ। खनी खोतली अलि पछि गरौँला, हैन? तर समग्रमा तपाईँको यो 3 वर्ष कार्यकाल कस्तो रह्यो एकदम संक्षेपमा?
मैले जसरी तपाईँले सटिक रूपमा भन्नुभयो, हामी नेपालको आदिवासी जनजातिहरूको लामो समयदेखि एउटै माग मुद्दा हो। जो माग मुद्दा भनेको चाहिँ हामी विभेदमा परेको छौँ। हाम्रो भाषा, धर्म, संस्कृति विभेदमा पर्यो, हाम्रो प्रतिनिधित्व भएन, हाम्रो पहुँच भएन, राज्यले चाहिँ राज्यको मूलधारमा यो समुदायलाई चाहिँ प्रवेश गराइएन। यही कुरालाई चाहिँ निरन्तरता अथवा यसलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि हामी जनजाति महासङ्घ खुल्यो र मेरो कार्यकालभन्दा अगाडि जति अध्यक्षजीहरूले गर्नुभयो, नेतृत्वले गर्यो, त्यही कन्टिन्यू हामीले गर्दै थियौँ। र यो पहिलो संविधान सभा विघटन भइसके पश्चात हामी दोस्रो संविधान सभाको मुखैमा चाहिँ हामी निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि हामीले हाम्रो कुराहरूलाई जसरी प्रतिनिधित्व कुराहरू जसरी चाहिँ अब समानुपातिक समावेशी र उठाउँदै आएको सबभन्दा लामो समय चाहिँ हामीले चाहिँ पहिचानको मुद्दालाई बुलन्द रूपमा चाहिँ उठाइरहेका थियौँ। त्यो कुरालाई चाहिँ एड्रेस गर्नको लागि नयाँ बन्ने संविधान सभा मार्फत चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन गर्नको लागि चाहिँ हाम्रो पहल कदमी रह्यो। हामीले चाहिँ अब धेरै समयको कन्टिन्युटीलाई नै दियौँ र आन्दोलनको कुराहरू हामीले आन्दोलन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यो आन्दोलन सँगसँगै र संविधान जारी पनि भयो, तर जारी हुँदै गर्दाखेरि हामीले चाहिँ एउटा भद्र समिति नेपालको प्रमुख नेतृत्वलाई, जो तत्कालीन नेतृत्वलाई अब संविधान आउँदै गर्दाखेरि नेपालको आदिवासी जनजातिले चाहेको जस्तो संविधान आउन सकेन। यो चाहिँ आदिवासी जनजातिले चाहिँ यो संविधानलाई चाहिँ पूर्ण रूपमा स्वीकार्न पनि सकेन, पूर्ण रूपमा अस्वीकार पनि गर्न सकेन। मतलब हामीले के निर्णय गर्यौँ भन्दाखेरि पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिका लागि लड्ने भन्ने जुन किसिमको हाम्रो चाहिँ निचोड निक्ल्यो, त्यही निचोड पश्चात चाहिँ हामीले संविधान सभा घोषणा हुँदै गर्दाखेरि चाहिँ राजनीतिक दललाई तत्कालै चाहिँ संविधान संशोधन मार्फत चाहिँ संविधानमा चाहिँ आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमको अधिकारलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने कुरामा चाहिँ हामी गर्छौँ भनेर भद्र सहमति भयो। त्यो भद्र सहमतिलाई कार्यान्वयन गराउनका लागि अहिले पनि सदनमा चाहिँ अब संशोधनको प्रस्तावहरू आएका छन्। त्यो प्रस्तावले मात्रै पनि हामी सबै आदिवासी जनजातिको मन मस्तिष्कलाई अथवा हामीलाई चाहिँ सम्मान भएको प्रत्याभूत भएको छैन। अझै यो कुराहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामी निरन्तर देख्छौँ। राजनीतिक दलसँग सबैसँग चाहिँ समन्वय र एउटा चाहिँ अब हाम्रो अधिकारलाई अथवा हाम्रो कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ पहल कदमी रहिरह्यौँ र सँगसँगै अब नयाँ नेतृत्व आउँदै गर्दाखेरि चाहिँ अबको बाटोहरू यसरी जानुपर्छ भन्ने खालको एउटा चाहिँ खाका पनि तयार गरेर हामी लाँदैछौँ। मैले चाहिँ सटिकमा भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको माग मुद्दालाई चाहिँ सम्बोधन गराउनको लागि चाहिँ हाम्रो यो 3 वर्ष कार्यकालमा चाहिँ एकदम पूर्ण रूपमा चाहिँ हामी लागिरह्यौँ। त्यो कतिपय कुराहरू चाहिँ पुरा भएको छैनन्, कतिपय कुराहरू पुरा हुने अवस्थामा छन्। यी यस्ता कुरालाई नै हामी चाहिँ केलाएर चाहिँ सबैसँग समन्वय गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सङ्गठन विस्तारको कुराहरू भयो, होइन, जिल्ला सङ्गठनको कुराहरू भयो, गाउँपालिका नगरपालिका निर्माण गर्ने क्रममा पनि हामीले चाहिँ आफ्नो चाहिँ भूमिकाहरू प्रस्तुत गर्ने कुराहरू भयो। यी यस्ता कुराहरूलाई चाहिँ हामीले र हामीले उठाउँदै गरेको जति पनि पहिचानको कुरा छन् र विशेष क्षेत्रको कुरा छ, समृद्ध क्षेत्रको कुराहरू छन्, यी यस्ता कुरालाई सम्बोधन गर्नको लागि चाहिँ हाम्रो पहल कदमी रह्यो। यही कुरामा चाहिँ हामी टेकेर अझै नपुग कुरालाई चाहिँ लड्नको लागि चाहिँ उत्प्रेरित गराउनको लागि चाहिँ सबैसँग चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी गरिरह्यौँ।
यो 3 वर्ष कार्यकाल यो अधिकार स्थापित गराउनका लागि प्रयास गर्दा गर्दै बित्यो समग्रमा, होइन? प्रयास गर्दा गर्दै बित्यो। प्राप्त भइहालेका कुराहरू उल्लेख गर्न लायक केही छ?
हामीले प्राप्त गरेको कुराहरू चाहिँ उल्लेखनीय कुराहरू भनेको चाहिँ हामी जुन लामो समयदेखि राजनीतिक दलले आफ्नो आफ्नो कुरा गर्छन्, तर नेपालको आदिवासी जनजातिहरूले सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ यो मुलुक चाहिँ अब सङ्घीयता हुनुपर्छ। यो सङ्घीयता अथवा विकेन्द्रीकरणले मात्रै यो चाहिँ मुलुकलाई चाहिँ धान्न सकेन अथवा उत्पीडन परेको समुदायको चाहिँ अधिकारलाई चाहिँ सम्बोधन गर्न सकेन। मुलुक सङ्घीयतामा जानुपर्छ। सङ्घीयतामा जाँदा पनि पहिचानजनित सङ्घीयतामा जानुपर्छ भन्दै गर्दा पनि हामीले त्यो पहिचान चाहिँ उल्लेख भइसकेको अवस्था छैन, तर मुलुक सङ्घीयतामा गएको छ। मुलुक धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ एउटा चाहिँ अब किटानको साथ आएको छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ समानुपातिक समावेशी चाहिँ हामीले चाहिँ एउटा प्रस्तावनामा लेखाउन सक्यौँ भने त्यो कुरालाई पनि संविधानको धारा 42 मा पनि केही हदसम्म चाहिँ त्यसलाई एड्रेस गराउन सकियो। र तेस्रो कुरा भनेको चाहिँ अब यो चाहिँ गणतान्त्रिक मुलुक भनेर अगाडि बढिसक्यो। र अब यो कुरालाई चाहिँ हामीले संस्थागत गर्नका लागि यो कुरालाई चाहिँ लोकतन्त्र भनेर चाहिँ हामीले आन्दोलन गर्यौँ। यो लोकतन्त्र भन्ने बित्तिकै सबैको अधिकार सुनिश्चित गर्ने तन्त्र भनेर चाहिँ बुझिन्छ, होइन? यो कुरालाई चाहिँ अब कार्यान्वयन गराउनको लागि चाहिँ हामीले चाहिँ पहल कदमी गर्नुपर्नेछ। र सँगसँगै नेपालको आदिवासी जनजातिले उठाउँदै गरेको जति पनि माग मुद्दा छ त्यो माग मुद्दालाई यो संविधानमा सम्बोधन हुन सकेको छैन, तर पनि हामीले चाहिँ अब केही कुराहरू चाहिँ यसमा पाएका छौँ। जस्तै आदिवासी जनजाति आयोगको कुराहरू चाहिँ यसमा परेको छ।
पाउँदै नपाएको हात लाग्यो शून्य भन्ने कुरा चाहिँ होइन तपाईँको।
होइन, यो हात लाग्यो शून्य भयो, त्यही भएर त हामीले भन्यौँ पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिका लागि हामी लड्नुको विकल्प छैन। भनेको उपलब्धि केही छ तर भनेको जस्तो छैन। त्यही भएर हामीले चाहिँ यो संविधानलाई अपुरो छ, अधुरो छ, यसलाई संशोधन गरेर चाहिँ सबैको माग मुद्दालाई सम्बोधन गर भनेको छौँ। हामीले जुन आज भएको महाधिवेशनको उद्घाटन सत्रमा अथवा त्यो महाधिवेशनले नै हामीले के चाहिँ एउटा नारा तयार गरेको भन्दा पहिचान र अधिकार सहितको संहिता आदिवासी जनजातिको अडान, अपुरो र अधुरो संविधान संशोधनको लागि हाम्रो साझा अभियान अथवा नौ राष्ट्रिय महाधिवेशन भन्ने मूल नाराका साथ चाहिँ आज हामीले आजको उद्घाटन सत्र चाहिँ भव्य रूपमा सम्पन्न गर्यौँ। यो सन्देश चाहिँ के हो भने आदिवासी जनजातिहरू अझै पनि चाहिँ कस्तो भने सेलाएका छैनन्, यिनीहरूले आफ्नो कुराहरू चाहिँ निरन्तर रूपमा राखिरहेका छन्। त्यो आजको उपस्थिति, आजको भेला, आजको जुन अभिव्यक्तिले, सबैको अभिव्यक्तिले, सबै राजनीतिक दलको जुन किसिमको प्रतिबद्धताले पनि देखाउँछ। हामी अझै पनि सशक्त रूपमा यदि तत्कालै यो सरकारले संविधान संशोधन गरेर आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमको अधिकारलाई सम्बोधन गर्दैन भने फेरि पनि आन्दोलनको ज्वारबाट उठ्न सक्छ। त्योभन्दा पहिला नै सतर्क भएर चाहिँ आदिवासी जनजातिसँग गरेको सहमति, आदिवासी जनजातिसँग जोडिएका जस्तै अन्तर्राष्ट्रिय महासन्धिहरू नेपाल सरकारले अनुमोदन गरेको महासन्धिहरूलाई चाहिँ अब कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। यदि यस्तो गरेन भने मुलुक फेरि दुर्घटना पर्न सक्छ। स्थायी शान्ति कायम गर्नका लागि चाहिँ विकास हो, शान्ति, विकासको लागि पनि शान्ति, शान्ति कसरी प्राप्त हुन्छ भन्दाखेरि यी सम्पूर्ण विभेदमा पारेको समुदायको अधिकारलाई सम्बोधन गरेर अगाडि बढ्यो भने मात्रै शान्ति प्राप्त हुन्छ, देश चाहिँ समृद्धितिर जान्छ।
यो कुरालाई चाहिँ आजको जुन एउटा ठुलो चाहिँ एउटा व्यापक एकदम ठुलो उपस्थिति लगायतको जुन अहिलेसम्मको ऐतिहासिक महाधिवेशनको उद्घाटन सत्रले पनि एउटा सन्देश दिएको छ। हामी खबरदारी चाहिँ यही चाहिँ उद्घाटन सत्र।
यहाँले उपस्थितिको कुरा गर्नुभयो, जस्तो कि यसभन्दा अगाडि यो आफ्ना माग र मुद्दाहरू स्थापित गराउने सन्दर्भमा यहाँहरूले विभिन्न कालखण्डमा तपाईँकै नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा आदिवासी जनजाति महासङ्घले विभिन्न समयमा विभिन्न कालखण्डमा आन्दोलनका थुप्रै कार्यक्रमहरू गर्यो। यहाँहरू जसरी व्यक्त गर्नुहुन्छ आफ्नो अभिव्यक्तिहरू, यहाँहरूको कार्यक्रम नीति तथा कार्यक्रम जसरी सार्वजनिक भएर आउँछ त्यसरी नै समग्र आदिवासी जनजातिहरूलाई जागरुक बनाउन नसकेको भन्ने बारेमा तपाईँहरूले आत्मसमीक्षा केही गर्नु भएको छ?
यस्तो कुरामा म चाहिँ अब केही कुराहरू बाहिर आएको जस्तो हुन पनि सक्छ, म त्यसलाई चाहिँ नकार्न सक्दिनँ। तर हामीले के गर्यौँ, हामीले कतिसम्म गऱ्यौँ भन्ने कुरा चाहिँ अब त्यो सचिवालय यो हाम्रो मेरो जुन एउटा चाहिँ आठौँ महाधिवेशनबाट आएको चाहिँ एउटा टिम थियो, त्यो टिमले एकदम सकेसम्मको हामीले चाहिँ अभियानहरू सकेसम्मको हामीले चाहिँ सबैसँग सहकार्य समन्वय गरेर अगाडि बढ्ने कोसिस गरेकै हौँ। तर आदिवासी जनजाति आन्दोलन पनि कता कता चाहिँ दुई सिरा जस्तो देखियो। त्यो दुई सिरालाई चाहिँ मिलाउनका लागि चाहिँ हामीले एकदम घरीभूत प्रयत्न गऱ्यौँ। एकदम सानो भएर अथवा एकदम चाहिँ आदिवासी जनजाति महासङ्घको अध्यक्षको नाताले सबैसँग समन्वय गरेर चाहिँ मैले गरेँ, तर त्यो सम्भव हुन सकेन। यी सम्पूर्ण कुराहरूलाई एउटा चाहिँ निकास दिनका लागि, निसाफ र निकास दिनका लागि पनि यो महाधिवेशन हो। आजको महाधिवेशनमा चाहिँ हामी सबै तह तबकालाई चाहिँ बोलाएका छौँ र अन्ततोगत के निर्णय अथवा अन्ततोगत हामी आदिवासी जनजाति सबैको बुझाइ के पनि भयो भन्दाखेरि यो सबैभन्दा संस्थागत अथवा सबैभन्दा चाहिँ इतिहास बोकेको सङ्गठन भनेको जनजाति महासङ्घ रहेछ। अरू सानोतिनो सङ्गठनको नाममा अथवा सानोतिनो आन्दोलनको नाममा चाहिँ खुलेको सङ्गठन भनेकोले चाहिँ त्यसले चाहिँ प्लेटफर्म पाउन पनि नसक्दो रहेछ, यसबाट चाहिँ केही नहुने पनि रहेछ भन्ने कुरा सन्देश पनि गएको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई जनजाति महासङ्घलाई स्वीकारेर उसको नेतृत्वमा आन्दोलन गर्यो भने यो सबैको साझा अथवा यो सबैको चाहिँ एउटै स्वर आदिवासी जनजातिको सच्चा चाहिँ अभियानको रूपमा चाहिँ यो उठ्न सक्छ अथवा सशक्त उठ्न सक्छ भन्ने सन्देश गएको छ। त्यो सन्देशलाई पनि अब चिर्नका लागि चाहिँ अहिले हामीले यो आजको महाधिवेशनले चाहिँ उद्घाटन सत्रले दिएको छ। मैले तपाईँलाई अझै पनि क्लियर के गरौँ भन्दाखेरि आदिवासी जनजातिहरूले जुन किसिमको चाहिँ एउटा चाहिँ हामीप्रति चाहिँ आरोप पनि लाग्ने गर्यो, हामीप्रति चाहिँ एक किसिमको चाहिँ अब यो राजनीतिक दलको सँग जोडेर गयो भन्ने कुरा पनि हो। तर
हो, त्यहीँनिर मैले कोट्याउन चाहेँ। नगेन्द्र, सुन्नुहोस् न, महासङ्घको अध्यक्ष नगेन्द्र कुमार कुमारलाई सांसद बनाइदियो, महासचिव पेम्बा भोटेलाई पनि अर्को पार्टीले सांसद बनाइदियो, यिनीहरूले आफ्नो भाग पाए, चुपचाप लागे। आदिवासी जनजाति जुन मुहिम हो जसरी उठ्न पर्थ्यो उठेन, बिचमा थुप्रै कुराहरू आए। यो जुट्ने र फुट्ने कुरा भन्दा पनि अर्को बाटोबाट आएको कुरा हो यो, यसलाई पनि तपाईँले क्लियर।
होइन, मैले त्यही कुरा क्लियर गर्नु खोज्दै थिएँ तपाईँलाई। मैले चाहिँ अब त्यो कन्टिन्यूको लागि हामीले राजनीतिक दलसँग जोडिएको भन्ने जति पनि हामीलाई आरोप आयो, तर हामीले त्यहाँभित्र गएर के गर्यौँ त? संविधान सभाभित्र साँच्चै नै आदिवासी जनजातिहरू सुतेर बसेको अवस्था थियो। हामी जबसम्म अब हामी त न प्रत्यक्षबाट न चाहिँ समानुपातिकबाट गएको त होइनौँ, हामी त 26 जो चाहिँ नेपाल सरकारले त्यो आदिवासी जनजाति विज्ञहरू अथवा संविधानसँग विज्ञहरू अथवा छुटेको समुदायहरूको प्रतिनिधित्वको लागि चाहिँ एउटा छुट्टै अवधारणा बनाएर चाहिँ संविधान सभाको परिकल्पना गरेको थियो। त्यही क्षेत्रबाट चाहिँ त्यो ठाउँबाट हामी गएका हौँ। त्यसले गर्दाखेरि त्यो ठाउँबाट गइसकेपछि हामीले चाहिँ आफ्नो स्वतन्त्र ढङ्गको अभिव्यक्तिहरू त्यहाँभित्र हामीले सार्वजनिक गऱ्यौँ, स्वतन्त्र ढङ्गको हामीले अभियानहरू सुरु गऱ्यौँ। हामी आफै पनि 26कै ठाउँमा जो जब 26को लागि निर्धारित ठाउँमा गएर बस्यौँ र हाम्रो आफ्नो अभिव्यक्तिहरू
सत्ता पक्षको ठाउँ पनि होइन, विपक्षको ठाउँ पनि होइन,
जहाँ नेपाल सरकारले चाहिँ छुट्याएको 26 ठाउँ र हामी बोल्ने क्रममा पनि 26कै ठाउँबाट चाहिँ हामीले चाहिँ लिस्ट टिपाएर नाम टिपाएर चाहिँ बोल्यौँ र सशक्त ढङ्गले हामीले आफ्नो कुराहरू राख्यौँ।
तपाईँहरूलाई सिफारिस गरिदिएको तपाईँहरू निकटको राजनीतिक पार्टीको व्हिप आदेश त्यस्तो कहिले आयो कि आएन?
होइन, मलाई कुनै पनि त्यस्तो आदेश आएन र कुनै पनि त्यस्तो किसिमको दबाब पनि आएन, किनकि मलाई चाहिँ भन्ने
यो आज अलि गहिरिएर समीक्षा गर्न पर्ने भएको हुनाले मैले तपाईँलाई सोध्दैछु।
समीक्षा गर्दै गर्दा पनि मलाई त्यस्तो किसिमको दबाब आएन र दबाब
नेपालका आदिवासी जनजातिहरूको माग र मुद्दा सम्बोधन गर्नका लागि तपाईँले खुलेर आफ्नो कुरा राख्ने
एकदम अहिले पनि त्यो रेकर्ड छ, अहिले पनि त्यो रेकर्ड छ। तर अन्तिममा गएर एक दुईवटा कुराहरू चाहिँ त्यहाँ चाहिँ कता कता चाहिँ राजनीतिक दलकोले चाहिँ दबाब दिएको भन्ने बाहिर आयो। म के भन्न चाहन्छु त्यो बेला भने मैले संशोधन प्रस्ताव एक्लै संशोधन प्रस्ताव लगेको हुँ। त्यो बेलामा हामीले एक्सर्साइज धेरै गऱ्यौँ। एक्सर्साइज गर्दै गर्दाखेरि पहिला धेरै साथीहरू हुनुहुन्थ्यो, तर सबैले मलाई छोडिदिनु भयो। मैले एक्लै संविधान सभामा चाहिँ संशोधन प्रस्ताव लिएर गएको हुँ अरू साथीहरूले पनि राजनीतिक दलको हिसाबले को कोले लानुभयो होला, तर त्यो कुरामा पनि के हो भने जब 61 जना माननीयहरू मसँग नहुँदाखेरि त्यो प्रस्ताव चाहिँ त्यत्तिकै सडेर जान्थ्यो। अनि त्यो भइसकेपछि मैले के गरेँ भने म मेरै कारणले म जनजाति महासङ्घको अध्यक्ष हुँ, मैले चाहिँ यो मैले लगेको संशोधन प्रस्ताव चाहिँ न जातिको विरुद्धमा हो, न साथीको विरुद्धमा हो, न पार्टीको विरुद्धमा हो, यो मुलुकको समृद्धताको लागि हो, यो मुलुकमा विभेदकोमा परेको समुदायको चाहिँ अधिकार स्थापित गर्नको लागि हो, संविधान सभाको मूल मर्म मूल भावनालाई चाहिँ सम्बोधन गराउनु हो। र 64 सालको संविधान सभाले एक किसिमको के निर्णय पारित गरेको थियो त्यो निर्णयलाई संस्थागत गर्नु पनि हो भनेर चाहिँ मैले त्यो बोल्ने क्रममा पनि मैले भनेको थिएँ, मेरो त्यो रेकर्ड छ। र अन्तिममा गएर के भइदियो भने मसँग उभिने मान्छेहरू जो 61 जना मान्छे अथवा 61 मान्छे माननीय नहुने भइसकेपछि मैले चाहिँ त्यो बेलामा एउटा चाहिँ साँच्ची नै भने कुटिलतापूर्वक निर्णय मैले गरेँ। म आफूले त्यो सम्झिन्छु, राजनीतिक दलको शीर्ष नेतृत्वलाई राखेर भद्र सहमति गऱ्यौँ। भद्र सहमति के हो भने अब आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमको अधिकारलाई सम्बोधन गर्नका लागि संविधान चाँडोभन्दा चाँडो संशोधन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। यसमा तपाईँले पनि साथ दिनुहोस्, संविधान जारी गर्ने वातावरण बनाऊ र केही कुराहरूलाई चाहिँ थपघट गर्ने कुरा। यो संविधान भनेको चाहिँ सधैँ कुरान होइन, सधैँ चाहिँ त्यो के अरे अब बाइबल होइन, अब गीता होइन, लगायतका जति पनि कुराहरू छन् त्यो कुराहरू आइसकेपछि ओ वास्तवमा त्यो सही पनि हो भन्ने खालको चाहिँ हामी बिच अन्डरस्ट्यान्डिङ भएर चाहिँ राजनीतिक दलको बिचको अभद्र सहमतिको कारणले हामीले चाहिँ मैले आफैले पनि अन्तिममा गएर फिर्ता लिएँ। तर त्यो फिर्ता लगत्तै नेपाल सरकारले चाहिँ अब संशोधन लग्यो, संशोधन चाहिँ अब दुई बुँदे संशोधन लग्यो। दुई बुँदे संशोधनमा पनि जुन धारा 42(1) मा चाहिँ संशोधन भयो, आदिवासी जनजातिहरूको समानुपातिक समावेशी कुराहरूलाई चाहिँ सम्बोधन गर्ने भनेको छ। तर अझै पनि अपुग भएको छ, किनकि सामाजिक के अरे समूह चाहिँ अलिकति बढी अझै छ। पहिला 18-19 वटा समूहलाई चाहिँ सामाजिक रूपमा चाहिँ विभेदमा परेको समूह भनेर चाहिँ उल्लेख गरेको थियो भने अहिले चाहिँ 7, 8, 9वटामा झारिएको छ। अझै पनि सामाजिक रूपमा चाहिँ विभेदमा परेको समुदाय भनेको चाहिँ 5-6 भन्दा बढी छैन। त्यो 5-6लाई मात्रै समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व दिलाउनुपर्छ भन्ने कुरा हाम्रो अझै पनि लडाइँ छ। र अर्को कुरा पहिचानजनित सङ्घीयता भएन भने फेरि पनि मुलुकमा चाहिँ दुर्घटना हुनसक्छ। पहिचानजनित संहिताले मात्रै यो मुलुकको विभेदमा पारेको आदिवासी जनजातिहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने हाम्रो अडान हो। त्यो अडान अन्तर्गत चाहिँ अहिले संविधान संशोधनको केही पाटोहरू चाहिँ मगरात चाहिँ क्लस्टर मिलेको छ भन्ने कुरा आएको छ। त्यो कुरामा पनि हामी चाहिँ सहमत गरेर अहिलेको संविधान संशोधन प्रस्ताव चाहिँ ठिक हो र त्यसलाई समर्थन गरेर अगाडि बढ्नुपर्छ भनेर नेपालको आदिवासी जनजातिहरूले भनिरहेको छ। सँगसँगै अझै पनि अपुग छ भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ।
यो अहिले अड्किएको हलो नेपाली राजनीतिमा जोसँग संविधान संशोधन प्रस्ताव पास गराउनको लागि गतिलो सामर्थ्य छ विपक्षी दल नेकपा एमाले, ऊ अहिलेको संशोधन प्रस्तावको विपक्षमा छ र संशोधन प्रस्ताव लैजाने सरकार आफ्नो अडानमा अडिग छ, हलो अड्केको अड्कै छ। के कतिको आशावादी हुनुहुन्छ संशोधन हुन्छ?
होइन, यो संशोधन नभएर यसको चाहिँ निकास हुन सक्दैन। यसलाई संशोधन गर्नुपर्छ, संशोधन प्रस्ताव पारित हुनुपर्छ। संशोधन प्रस्ताव अझै पनि अपुग छ, अझै पनि परिमार्जन गरेर यसलाई पारित गर्नुपर्छ। तर जुन क्लस्टर छ एउटा समुदायगत रूपमा
अहिले जुन रूपमा आयो त्यो चाहिँ संशोधन हुनुपर्छ भन्ने
हामी त एकदम क्लियर रूपमा चाहिँ यो संशोधन यत्तिकै पारित हुनुपर्छ। अझै थप प्रगतिशील तरिकाले चाहिँ परिमार्जन गरेर पारित गर्यो भने अझै राम्रो हुन्छ। किन पटक पटक संविधान संशोधन गर्ने भन्ने कुरा हामी जोडेको छौँ। र अर्को कुरा चाहिँ के हो भने सङ्घीयताको मर्म किन नेपालमा प्रवेश भयो, गणतन्त्रको चाहिँ मर्म किन नेपालमा प्रवेश भयो भन्दाखेरि विभेदमा पारेको समुदायको अधिकारलाई राज्यको मूलधारभन्दा बाहिर रहेको समुदायलाई राज्यको मूलधारमा प्रवेश गराउन सकिएन। त्यही भएर सङ्घीयताको परिकल्पना गरियो। आज चाहिँ अखण्डको नाममा चाहिँ यो जिल्ला अखण्ड अथवा अञ्चल अखण्ड अथवा के अरे यो क्षेत्र अखण्ड भन्ने खालको कुरा चाहिँ यो त एकदम गलत, एकदम सङ्घीयताको विपरीत यो चाहिँ भावना र जुन संविधानको मर्म र भावनाको विपरीत कुराहरू चाहिँ आइरहेको छ, यसले मुलुकलाई निकास दिन सक्दैन।
नगेन्द्रजी, हुन त राजनीति सम्भावना सम्भावनाको खेल हो, फेरि पनि मैले कोट्याउन चाहेको के तपाईँहरूले भनिरहनु भएको छ नि यो संशोधन हुनुपर्छ, संशोधन नभई उपाय छैन, कतिको सम्भव छ यो? पक्कै अब संशोधन प्रस्ताव अगाडि बढ्ने, संशोधन प्रस्ताव पारित हुने, तपाईँहरू रमाउने, अनि जसले संशोधन गर्न दिएको छैन उनीहरू पनि सहमतिमा आउने, यति सजिलो वातावरण आइहाल्ला?
होइन, अन्ततोगत त्योभन्दा विकल्प म देख्दिनँ। नेपालको आदिवासी जनजातिहरूलाई यदि माया गर्ने हो भने यो समुदाय साँच्ची नै विभेदमा परेको समुदाय हो भन्ने कुरा यदि राजनीतिक दलको ठम्मे हो भने जो प्रतिपक्षमा बस्छ उसले पनि राजनीतिक दलमा चाहिँ नेपालको आदिवासी जनजातिहरूको भोटहरू चाहिँ प्राप्त गरेको छ, उसँग जोडिएको पार्टीमा पनि त्यो समुदायहरू होलान्, मधेसी होलान्, थारू होलान्, उसले न्याय नदिने के मुलुकलाई जहिले पनि अनिर्णयको बन्दी बनाइरहने अनि चाहिँ 2 वर्षभित्रमा चाहिँ चुनाव गरिसक्नु
यो संशोधन प्रस्ताव जनताको चाहना अनुसार होइन, अरू कसैको खेल अनुसार आएको छ। यस्तो चाहिँ संशोधन प्रस्ताव पारित हुँदैन, विपक्षको आवाज यो छ कि।
म यो कुरामा एउटा कुरा के क्लियर गराउन चाहेँ भने मगर समुदाय जो के नेपालको नागरिक होइन, सँगसँगै मैले एउटा कुरा साँच्चै नै अहिले सम्झेँ, हिजो अस्ति भर्खरै त्यो इन्डियाको एउटा बोर्डरमा लडाइँ भयो पानीको विषयमा, कुलोको विषयमा अथवा त्यो सम्बन्धी केही कुनै विषयमा झगडा भएको थियो। त्यो बेलामा के कुनै एउटा चाहिँ ब्राह्मण जातिको थर भएको मान्छे त्यहाँ भिडिरहेको थियो अथवा कुनै एउटा चाहिँ पहाडी चाहिँ समुदाय त्यहाँ भिडिराखेको थियो?
त्यहीको मान्छे
त्यहीको मान्छे भिडेको थियो। त्यो नेपालको भूमिको लागि, नेपालको सर्वसत्ताको लागि, नेपाली भूमि कुनैले लानु हुँदैन भन्ने किसिमले चाहिँ गरेको थियो। अहिले चाहिँ कस्तो छ भने भिड्ने बेलामा त्यही जहाँ बोर्डर छ त्यही बोर्डरको मान्छेहरू भिड्नुपर्ने, मधेसी भिड्नुपर्ने, जनजाति भिड्नुपर्ने, अरू सबै भिड्नुपर्ने। तर भन्ने बेलामा चाहिँ मगरातले आदिवासी जनजातिले कुरा उठाउँदै गर्दा अरूको इसारामा गर्यो भन्ने कति गैर जिम्मेवारी कुरा छ, कति चाहिँ यो एकदम भ्रमात्मक कुरा छ। नेपालको नागरिकले नेपालको भूमिप्रति जहिले पनि एकदम आफ्नो चाहिँ कुर्बानी दिएर चाहिँ उसले चाहिँ लडिरहेको छ। र अर्को कुरा के हो भने अधिकार दियो भने झन् साह्रो हामी मजबुत हुन सक्छौँ, यदि अधिकार दिएन भने अनि देश टुक्रिन सक्छ। त्यो चाहिँ सचेत हुनुपर्छ नेतृत्व त। यदि आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमहरूको जति पनि उठाएको माग मुद्दा हो त्यो साँच्ची नै मुलुकको निकासको लागि हो, स्थायी शान्तिको लागि हो, द्रुतगतिको विकासको लागि हो। हामी सबै मिल्यो भने यो मुलुक साँच्ची नै समृद्ध बन्न सक्छ। र मैले समृद्ध बन्ने बाटोहरू प्रशस्त छन्। नेपालको आदिवासी जनजातिहरूले मुलुक समृद्धतिर लानको लागि चाहिँ योसँग जोडेको भाषा, योसँग जोडेको धर्म, योसँग जोडेको संस्कृति, योसँग जोडेको चाहिँ जति पनि वेशभूषा छ, यी सम्पूर्ण कुराले नेपाललाई चाहिँ एउटा चाहिँ आर्थिक उन्नतितिर लाने सम्भावना प्रशस्त छ। उसको संस्कृति हेरेर नै संसारभरिको टुरिस्टहरू चाहिँ यहाँ आउने चाहिँ वातावरण बन्न सक्छ। हिमाल मात्रै हेर्नको लागि आउँदैन, हेर्नुहोस् हिमालसँग जोडेको शेर्पा, राई, लिम्बू लगायतको कतिको संस्कृति हेरेर चाहिँ उतै मक्क भएर जान्छ। तराईको समतल भूभाग मात्रै हेर्न आउँदैन, त्यो क्षेत्रमा रहेको थारू, दनुवार, कुमाल, माझी, बोटे लगायतको चाहिँ दराई भयो होइन, तिनीहरू समुदायको चाहिँ संस्कृति हेरेर चाहिँ मक्ख भएर जान्छ। पूर्वतिर गयो भने लिम्बूको संस्कृति,
यी सबै राष्ट्रिय समृद्धिका कारक हुन् होइन।
पूर्वतिर आयो तामाङको, नेवारको होइन, अलिक परतिर गयो भने गुरुङको, अलिक परतिर गयो भने मगरको, यो किसिमको बनावट छ नेपालको। त्यो सम्पूर्ण बनावटसँग मिल्ने किसिमको संस्कृतिलाई बचाउने हो भने हामी 10 वर्षमा कुनै मुलुकसँग नमस्कार गरेर चाहिँ हामी सहयोग माग्नु पर्ने वातावरण छैन। संसारभरिको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ यो मुलुक समृद्धितिर लान सकिन्छ।
जस्तो नरेन्द्रजी, कार्यक्रमको म अन्त्यमा आइसकेँ। यहाँहरूले यो नेपालका आदिवासी जनजातिहरूको माग र मुद्दालाई स्थापित गराउने क्रममा राजनीतिक कुराहरूका अलावा यो अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरिएका प्रतिबद्धता, अन्तर्राष्ट्रिय सम्झौताहरू गरिएका, यो अन्तर्राष्ट्रिय सम्झौतासँग गरिएका जुन पक्ष राष्ट्रको हिसाबले गरिएका कुराहरूलाई नेपालको कानुन यदि त्यसको प्रतिकूल छ भने संशोधन गरेर त्यसलाई पूर्ण पालना गर्नुपर्छ भन्ने यावत कानुनी व्यवस्था छ नि होइन। अहिले संविधानको संशोधन प्रस्ताव आइरहँदा यसभन्दा अगाडि त त्यो भएन होइन। संविधान त्यो प्रतिकूल भएका धाराहरू, व्यवस्थाहरू संशोधन गर्ने कुरा रहेन पहिला। अब अहिले संशोधन प्रस्ताव आइरहँदा, यो प्रस्ताव आइरहँदा यति बेला त्यो कुरा कतिको महत्त्वपूर्ण छ? अन्तर्राष्ट्रिय क्षेत्रका जति पनि सन्धि, महासन्धि, अभिसन्धिहरूलाई अक्षरशः पालना गर्ने सवालमा होइन यो संशोधन प्रस्ताव आइरहँदा कतिको महत्त्वपूर्ण छ? यसको लागि त कतै केही आवाज सुन्दैनौँ हामी।
यो कुरा साँच्ची नै महत्त्वपूर्ण कुरा उठाउनु भयो हजुरले, किनभने वास्तवमा नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा कुन कुन सन्धि, कुन कुन महासन्धि चाहिँ अध्ययन गरेर मात्रै अनुमोदन गर्ने हो। अनुमोदन गरेको महासन्धिलाई फेरि पनि कानुन बनाउने क्रममा चाहिँ व्यवस्था गरेर अगाडि बढिन्छ भने अनि संसार सामु चाहिँ नेपालको फेस अथवा नेपालको नेतृत्वको, नेपालको पोलिटिकल चाहिँ नेतृत्वको होइन कानुनको चाहिँ अवस्था के हुने? लाज लाग्नुपर्ने, तर त्यो लाज लागेको छैन अहिले। र कानुनहरू राम्रै कानुनहरू बनिरहेको हुन्छ, तर त्यसलाई कहिले पनि कानुनको दिशामा चाहिँ लगिँदैन। मैले उदाहरण दिएँ, नेपालको आदिवासी जनजातिहरू, मधेसी, महिला, मुस्लिम अथवा अपाङ्गहरूको लागि चाहिँ एउटा के गरियो भन्दाखेरि चाहिँ लक्षित वर्गलाई छुट्याएको कार्यक्रममा चाहिँ नेपाल सरकारले ल्यायो हाम्रो आन्दोलनको पश्चात। तर त्यो लक्षित वर्गलाई छुट्याएको 35% कुनै पनि ठाउँमा चाहिँ एकदम सही ढङ्गले कार्यान्वयन गराउनको लागि चाहिँ कुनै पनि ब्युरोक्राटहरू चाहिँ तयार भएनन्। त्यो कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कस्तो अब के अरे त्यसले चाहिँ जुन समुदाय लक्षित वर्गलाई छुट्याएको एउटा चाहिँ ग्राउन्ड सुटमा चाहिँ पुर्याउने खान भनेर गर्यो, त्यो गर्न सकेन। त्यसरी नै अहिले पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा चाहिँ महासन्धि चाहिँ मान्छु भनेर चाहिँ अनुमोदन गर्ने, यसलाई चाहिँ नेपाल सरकारले मान्छु भनेर प्रतिबद्धता व्यक्त गर्ने, नैतिक रूपमा चाहिँ त्यो बन्धनमा पर्ने, तर अन्तर्राष्ट्रिय रूपमा जगतमा चाहिँ देखाउने बेलामा कानुन बनाउने क्रममा त्योसँग बाजिएको कानुनलाई चाहिँ फेरि पनि
संशोधन परिमार्जन नगर्ने,
नगर्ने, यो बाटोले गर्दाखेरि हामी अझै पनि धेरै पछाडि छौँ। यसको लागि पनि हामी बुलन्द आवाज उठाउँछौँ र नेपाल सरकारलाई भन्न चाहन्छौँ जुन जुन कानुनहरू अनुमोदन गर्यो
त्यही त नि अहिले संविधान संशोधनको प्रस्ताव अगाडि आइरहँदा यो कुरा कतिको जोड बलका साथ
होइन, यो कुरा जानुपर्ने हो, यो कुरा जानुपर्ने हो। हामीले यो कुरालाई उठाइरहेका छौँ। संविधान संशोधनमा चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि चाहिँ जुन जुन कुराहरू हामी मान्छौँ त्यो कुरालाई चाहिँ एड्रेस गरेर जाउँ भनेर हामी भनिरहेका छौँ। त्यो कुराको त्यति धेरै सुनाइ भएको छैन। अब यी सम्पूर्ण कुराहरूलाई पुरा गराउनको लागि चाहिँ हामी आदिवासी जनजातिहरू जो जहाँ रहे पनि नेतृत्व जस्तो जस्तो चाहिँ ढङ्गले आए तापनि सकेसम्म सहमतिमा चाहिँ यो भोलिको बन्द सत्रबाट चाहिँ नेतृत्व चयन हुने हाम्रो कुराहरू गरिरहेका छौँ। अझै पनि नीति कार्यक्रम बनाएर रोडम्याप बनाएर अबको 3 वर्षमा के गर्ने रोडम्याप सहितको चाहिँ हामी जिम्मेवारी चाहिँ दिन्छौँ। र अर्को कुरा मैले पनि भने, फेरि पनि भने, सहमतिमा नेतृत्व चाहिँ ल्याउनको लागि म हर प्रयास प्रयत्न गर्नेछु र सबै तह तब्काका नेतृत्वलाई एकले अर्कालाई स्वीकार्ने वातावरण गरौँ, एकले अर्कालाई चाहिँ सम्मान गर्ने वातावरण बनाउँ र त्यो भइसकेपछि चाहिँ नेतृत्वलाई स्वीकारेपछि चाहिँ हामीले आफ्नो नेतृत्वलाई स्वीकार्ने र त्यो स्वीकारेपछि मात्रै राज्यले चाहिँ हाम्रो चाहिँ समुदायलाई सम्मान गर्छ भन्ने कुरा देखेको छ। आन्दोलन चाहिँ तितर बितर भन्दा पनि एकमुष्ट ढङ्गले अगाडि बढ्नुपर्छ।
तपाईँले कामना गर्नुभए अनुसारको होस्, आगामी नेतृत्व त्यस्तै आओस्, हैन?
र यो बन्द सत्रले चाहिँ एउटा कुरा के हो भने हामी चाहिँ अहिले संविधान के अरे हाम्रो जसरी संशोधन हुँदैछ त्यसरी नै नेपालको आदिवासी जनजातिको विधान पनि संशोधन भएर जाँदैछ। त्यो विधानमा चाहिँ सकेसम्म सबै तह तब्कालाई, विदेशका साथीहरू भयो, अब सम्बोधन संस्था भयो, अरू सबैलाई चाहिँ संशोधन अथवा सम्बोधन गराएर चाहिँ सबैलाई एक छत्र बनाएर चाहिँ अगाडि बढाउने हाम्रो प्रयत्न हो। यो प्रयत्नमा सबैको साथ दिनुहोला। यो प्रयत्नले चाहिँ साँच्ची नै मुलुकको निकास दिन्छ, आदिवासी जनजाति आन्दोलन उचाइमा पुग्छ भन्ने कुरा चाहिँ सबैले बुझेर यो अभियानमा लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद नगेन्द्रजी, आइदिनु भयो यसको लागि धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष नगेन्द्र कुमार कुमालसँगको संवादमा। अबको नयाँ नेतृत्व आएपछि हामी त्यो नेतृत्वसँग पनि भेटघाट गर्नेछौँ, यहाँहरूसँग पनि साक्षात्कार गराउनेछौँ। आजका लागि हाम्रा पाहुना नगेन्द्र कुमार कुमाल र हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।